हामी बालेनको पुलिस होइनौँ भन्दै डीएसपी चौधरीले दिएको अभिव्यक्तिले देशैभर मच्चियो हंगामा।
हामी बालेनको पुलिस पनि होइन, हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस हो। र केपीओलाई थुन्ने पुलिस पनि यही पुलिस हो।
सोधपुछका लागि जिल्ला प्रहरी कार्यालय झिकाइए, प्रहरी हेडक्वार्टरले समेत देखायो चासो। इलाका प्रहरी कार्यालय सुखड कैलालीका प्रमुख डीएसपी प्रसन्नराज चौधरीको एउटा अभिव्यक्ति अहिले देशव्यापी चर्चा र विवादको केन्द्र बनेको छ। विद्यालयको एउटा कार्यक्रममा उनले प्रधानमन्त्री बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडेर दिएको टिप्पणीले प्रहरी सङ्गठनभित्र र बाहिर ठूलो तरङ्ग पैदा गरेको छ। पदीय मर्यादामा रहेका एक प्रहरी अधिकृतले सार्वजनिक मञ्चबाटै उच्च पदस्थ व्यक्तिहरूलाई लक्षित गर्दै प्रयोग गरेको भाषाले सुरक्षा निकायको अनुशासन र आचार संहितामाथि नै गम्भीर प्रश्न उठाएको छ। कार्यक्रममा विद्यार्थी र स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। डीएसपी चौधरीले अगाडि उक्लिएर प्रहरीको भूमिका र कार्यशैलीबारे चर्चा गर्ने क्रममा अचानक आफ्नो आवेगलाई नियन्त्रण गर्न सकेनन्। उनले उच्च स्वरमा भने, हामी बालेनको पुलिस होइनौँ, हामी नेपाल प्रहरी हौँ। अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने नेपाल प्रहरीको काम हो। केपी ओलीलाई पनि थुन्ने हिम्मत राख्ने यही नेपाल प्रहरी हो। उनको यस्तो अभिव्यक्ति पछाडि केही राजनीतिक असन्तुष्टि वा सङ्गठनभित्रको आन्तरिक पीडा रहेको हुन सक्ने अड्कलबाजी सुरु भएका छन्। आफू कुनै राजनीतिक सिफारिस वा चाकरीको आधारमा नआएको बताउँदै उनले थपेका थिए, म भोट हालेर वा टीका लगाएर आएको होइन, यो वर्दी राष्ट्रपतिले पनि लगाउन पाउनुहुन्न। म लोकसेवा आयोगको खुला प्रतिस्पर्धाबाट 102 जना मध्ये छनौट भएर आएको हुँ। हामी मेरिटका आधारमा छानिएका प्रहरी हौँ, दारू भात खाएर आएका होइनौँ। उनको यो भनाइले एकातिर प्रहरीको व्यावसायिकताको वकालत गर्ने प्रयास गरेको देखिन्छ भने अर्कोतिर बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको नामै लिएर गरिएको टिप्पणीले पदीय मर्यादाको सीमा नाघेको छ। सार्वजनिक मञ्चबाट यस्तो खालको आक्रामक र तुलनात्मक अभिव्यक्ति दिनु एक प्रहरी अधिकृतका लागि कति जायज छ भन्ने विषय अहिले राष्ट्रिय बहसको विषय बनेको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि यसले तीव्र ध्रुवीकरण निम्त्याएको छ। समर्थकहरूले प्रहरीले निर्भय भएर बोल्न पाउनुपर्ने भन्दै उनको बचाउ गरेका छन् भने आलोचकहरूले यो अनुशासनको ठाडो उल्लङ्घन भएको तर्क अघि सारेका छन्। भिडियो सार्वजनिक हुनासाथ नेपाल प्रहरीको केन्द्रीय कार्यालयले गम्भीर चासो व्यक्त गरेको छ। प्रहरीको प्रवक्ताको कार्यालयले स्पष्ट रूपमा भनेको छ कि कुनै पनि प्रहरी अधिकृतले सार्वजनिक समारोहमा कसैको नाम तोकेर यसरी बोल्न पाइँदैन। प्रहरीको आचार संहिता र मर्यादाको दायराभन्दा बाहिर गएर बोल्नु गलत भएको भन्दै मुख्यालयले यस घटनामा थप छानबिन प्रक्रिया अगाडि बढाएको समेत बताएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी नरेन्द्र चन्दले घटनालाई निकै गम्भीरताका साथ लिएको बताएका छन्। उनले विद्यालयको कार्यक्रममा दिएको उक्त अभिव्यक्तिको सन्दर्भ बुझ्न र स्पष्टीकरण दिनका लागि डीएसपी चौधरीलाई तत्काल जिल्ला प्रहरी कार्यालयमा झिकाएका छन्। एसपी चन्दका अनुसार प्रहरी अधिकृतले आफ्नो काम, कर्तव्य र कानुनको सीमाभित्र रहेर मात्रै अभिव्यक्ति दिनुपर्छ। व्यक्तिगत नामै लिएर गरिने यस्ता टिप्पणीले प्रहरी सङ्गठनको निष्पक्षतामाथि नै प्रश्न उठाउने भएकाले यो विषयलाई सामान्य रूपमा लिन नसकिने उनले स्पष्ट पारेका छन्। कैलालीको सुखडमा घटेको यो घटनाले प्रहरीभित्रको अनुशासन, पदीय गरिमा र अभिव्यक्तिको स्वतन्त्रता बीचको सन्तुलनबारे फेरि एकपटक प्रश्न खडा गरेको छ। प्रहरी सङ्गठन राज्यको सुरक्षा संयन्त्र हो, जसले संविधान र कानुनको मातहतमा रहेर काम गर्नुपर्छ। प्रहरी अधिकृतहरूले कुनै पनि राजनीतिक दल वा व्यक्तिको स्वार्थभन्दा माथि उठेर व्यावसायिक काम गर्नुपर्ने अपेक्षा गरिन्छ। तर सोही सङ्गठनका एक उच्च तहका अधिकृतले प्रधानमन्त्रीको नामै लिएर चुनौती दिने शैलीमा बोल्नुले प्रहरीको कार्यशैली र आचरणमाथि नै गम्भीर प्रश्न उठाएको छ। डीएसपी चौधरीले मेरिटको कुरा उठाएर प्रहरी सङ्गठनमा हुने राजनीतिक हस्तक्षेपप्रति असन्तुष्टि जनाउनु एउटा पाटो हो, तर त्यही कुरा राख्नका लागि उनले प्रयोग गरेको भाषा र शैली विभागीय नियमको विरुद्धमा देखिन्छ। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको नाम लिनुको अर्थ उनले प्रहरी प्रशासन राजनीतिक नेतृत्वको दबावमा रहेको कुरालाई पुष्टि गर्न खोजेको देखिन्छ, तर यसका लागि गरिएको माध्यम र शैली पूर्णतः विवादास्पद छ। अहिले डीएसपी चौधरी जिल्ला प्रहरी कार्यालय कैलालीमा सोधपुछको प्रक्रियामा छन्। उनले स्पष्टीकरणमा के जवाब दिन्छन् र विभागीय कारबाहीको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने प्रतीक्षाको विषय बनेको छ। यदि उनले पदीय मर्यादा उल्लङ्घन गरेको पुष्टि भएमा उनले विभागीय कारबाहीको सामना गर्नुपर्ने निश्चित प्राय छ।